नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। देउखुरीमा दुई मोटरसाइकल ठोकिँदा एकजना घाइते। देउखुरी मोबाइल संघको प्रेस सल्लाहकारमा सञ्चारकर्मी पोखरेल चयन। हापुरेमा हुने शान्ति सम्मेलनको तयारी पूरा। यातायात मजदुरमाथि कुटपिट गर्ने प्रहरीलाई हदैसम्मको कारवाही गर्न माग। र अनुदानको रकम नपाएको भन्दै किसान संघद्वारा चन्द्रौटामा राजमार्ग अवरुद्ध। नेपालभर एकैसाथ गिद्धको गणना गरिँदै देशभर 20,000 गिद्ध रहेको अनुमान। अब खबर विस्तारमा। दाङ देउखुरीमा बुधबार मोटरसाइकल दुर्घटनामा परी एकजना घाइते भएका छन्। बिहान 11 बजेको समयमा लमही नगरपालिका 3 फल्कापुरमा रोकिराखेको लु 51 प 7900 नम्बरको मोटरसाइकललाई पूर्वबाट पश्चिमतर्फ आइरहेको लु 18 प 4633 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा ठक्कर दिने मोटरसाइकल चालक पाल्पा तानसेनका 28 वर्षीय माधव प्रसाद बस्याल गम्भीर घाइते भएका छन्। घाइते बस्यालको बायाँ खुट्टा फ्र्याक्चर भएको वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। घाइते बस्यालको लमही अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि बुटवल रेफर गरिएको छ। देउखुरी मोबाइल व्यवसायी संघको प्रेस सल्लाहकारमा सञ्चारकर्मी पवन पोखरेल चयन भएका छन्। संघका अध्यक्ष भीमप्रसाद भूषालको अध्यक्षतामा हालै बसेको कार्यसमिति बैठकले पोखरेललाई प्रेस सल्लाहकारमा चयन गरेको हो। पोखरेल घोराहीको रेडियो झरना, लमहीको रेडियो देउखुरी, रेडियो नयाँ युग, राप्ती दर्पण टेलिभिजनमा काम गरी अहिले पत्रकारिता पेसालाई निरन्तरता दिँदै आएका छन्। त्यस्तै बैठकले गत भाद्र 14 गतेको विशेष भेलाको समीक्षा गर्दै भाद्र 26, 27 र 28 गते 3 दिने व्यावसायिक अध्ययन भ्रमणका लागि पोखरा जाने निर्णय पनि गरेको छ। बिहिबार पश्चिम दाङको हापुरेमा आयोजना गरिएको शान्ति तथा समृद्धि सम्मेलनको तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। कार्यक्रम शान्ति वार्ता स्थल बबई गाउँपालिका र रिपोर्टर्स क्लबको आयोजनामा हुँदैछ। कार्यक्रम 3 चरणमा सम्पन्न हुने आयोजक रिपोर्टर्स क्लब नेपाल दाङका अध्यक्ष शरद रेग्मीले जानकारी दिएका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार पहिलो चरणमा अधुरो शान्ति वार्ताको पुनर्अवलोकन र समीक्षा तथा भावी कार्यक्रमका विषयमा रणनीति तयार गर्ने कार्यक्रम रहेको छ। दोस्रो चरणमा पश्चिम दाङको विकास र समृद्धिका सन्दर्भमा सरोकारवालाहरूसँग छलफल गर्ने बताइएको छ। तेस्रो चरणमा राजनीतिक दलहरूबीच भइरहेको असन्तुष्टि र उनीहरूबीचको दूरी समन्वयकारी भूमिका निर्वाह गरी सहकार्य र एकता कायम गरी देशको स्थायी शान्ति र समृद्धिका विषयमा बहस हुने आयोजक बबई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेलले जानकारी दिएका छन्। मुलुकमा शान्ति प्रक्रियाले अन्तिम रूप नलिसकेको अवस्थामा द्वन्द्वरत पक्षलाई फेरि राजनीतिको मूल प्रवाहमा ल्याउने उद्देश्यले शान्ति प्रक्रियाका अभियन्ताहरूको उपस्थितिमा कार्यक्रम हुन लागेको हो। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा प्रहरीले सार्वजनिक स्थलमा एक व्यक्तिलाई कुटपिट गरेका छन्। मंगलबार साँझ 4:30 बजे गलत ठाउँमा कन्टेनर पार्किङ गरेको भन्दै प्रहरीले अपशब्द बोलेपछि सामान्य भनाभन भएको थियो। ना 6 ख 4925 नम्बरको कन्टेनर धनी आशिष तामाङसँग सामान्य भनाभन भएपछि प्रहरीले कुटपिट गरेका थिए। तामाङमाथि कुटपिट गर्ने प्रहरी चौकी टिमुरेका प्रमुखको राजीनामाको साथै कुटपिटमा संलग्न प्रहरीको निलम्बनको माग गर्दै पीडित पक्षले राति 12 बजेसम्म प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले टिमुरेको अस्थायी प्रहरी चौकी तोडफोड गरेको प्रहरीले जानकारी दिएको छ। दिउँसो सामान्य भनाभनमा कुटपिट गर्ने प्रहरी राति तोडफोड हुँदा भने संयमित भएको थियो। यस्तै तामाङलाई कुटपिट गरेको विषयमा छानबिन गर्न प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीको टोली टिमुरे पुगेको छ। सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका प्रमुख, टिमुरेका प्रहरी तथा पीडितका समर्थकहरूसहित छलफल सुरु भएको पर्जे भण्डारीले जानकारी दिएका छन्। यातायात मजदुरमाथि सार्वजनिक स्थलमै नेपाल प्रहरीले निर्मम तरिकाले कुटपिट गरेको प्रति नेपाल यातायात मजदुर संगठनले गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। गत मंगलबार साँझ नेपाल र चीनको नाका र रसुवा जिल्लाको टिमुरे ना 6 ख 4925 नम्बरको कन्टेनरका चालक आशिष तामाङलाई नेपाल प्रहरीका सहायक निरीक्षक असै र हवलदारले कुटपिट गरेको एक भिडियो सार्वजनिक भएको थियो। यातायात मजदुर तामाङमाथि निर्घात कुटपिट गर्ने ती असै र हवलदारको नाम सार्वजनिक गरी हदैसम्मको कारवाही गर्न राज्यसँग माग गरिएको छ। स्वर्गीय उत्तर कुमार ओलीको घरमा मंगलबार राति चोर पसेको प्रहरीले जानकारी दिएको छ। तुलसीपुरको टरीगाउँ एयरपोर्ट नजिकै रहेको ओलीको घरमा कोही नभएको मौका छोपी चोर पसेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। घरमा कोही नभएको मौका छोपी ताला फोडेर चोर पसेछ प्रहरी नायब उपरीक्षक हरिहर नाथ योगीले जानकारी दिएका छन्। तर घरमा धन पैसा र गरगहना नभएकोले केही लग्न नपाएको प्रहरीले जानकारी दिएको छ। ओलीकी धर्मपत्नी विमला ओली अहिले काठमाडौँ बस्दै आएकी छिन्। सरकारबाट पाउने 2 करोड 50 लाख रकम अनुदान नपाएको भन्दै कपिलवस्तुका किसानले राजमार्ग अवरुद्ध पारेका छन्। कपिलवस्तु किसान संघको आयोजनामा कपिलवस्तुको चन्द्रौटामा राजमार्ग बन्द गराएका छन्। सडक ठप्प हुँदा सवारी साधन चल्न सकेका छैनन्। 5 वर्ष बितिसक्दा पनि सरकारले उखु प्रवर्धन बाफतको प्रति क्विन्टल 25 रुपैयाँ अझैसम्म नदिएको विरोधमा किसानहरूले चक्काजाम गरेका हुन्। उखु किसानले सरकारबाट पाउनुपर्ने अनुदान नपाएको भन्दै राजमार्ग ठप्प पारेका हुन्। देउखुरीको लमही आँखा अस्पतालमा पर्याप्त मात्रामा संरचना नहुँदा बिरामीहरूले भुइँमा बसेर सेवा लिनुपर्ने अवस्था रहेको छ। नेपाल नेत्रज्योति संघ अन्तर्गत सञ्चालित उक्त आँखा अस्पतालमा दैनिक 250 जना सेवाग्राही आउने गरेको भए पनि आवश्यक संरचना नहुँदा समस्या भएको अस्पतालका वरिष्ठ प्रशासकीय अधिकृत शमशेर थापाले जानकारी दिएका छन्। लमही आँखा अस्पतालमा दिन प्रतिदिन बिरामीको चाप बढ्दै गएको छ उनले भने, तर संरचना नहुँदा भुइँमा बसालेर उपचार गराउनु पर्ने बाध्यता रहेको छ। ओपिडी भवन सानो हुँदा सेवा प्रवाहमा कठिनाई हुँदै गएको र सोही अनुरूप स्थानीय सरकारसँग भौतिक विकासका लागि छलफल गर्दै आए पनि सहयोग भने नभएको उनको भनाइरहेको छ। उनका अनुसार करिब 39 लाख भन्दा बढीको संरचना निर्माण गर्न आवश्यक रहेको छ। देउखुरीका 3 गाउँपालिकाले 13-13 लाख बराबरको सहयोग प्रदान गर्ने भनी छलफल भइरहेको उनले जानकारी दिएका छन्। लमही आँखा अस्पताललाई दीर्घकालीन योजना विशेषज्ञ सेवा सहितको आँखा उपचार सेवालाई वृद्धि गरी विशिष्ट नेत्र आँखा अस्पतालको रूपमा विकास गर्नको लागि अस्पतालको भौतिक पूर्वाधार निर्माण तथा विकासको लागि देउखुरीका 3वटा गाउँपालिका र एक नगरपालिकासँग समन्वय गरेको उनले जानकारी दिएका छन्। समितिले अहिले देउखुरीको लमही नगरपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका र लमही नगरपालिकासँग छलफल भएको उनको भनाइरहेको छ। त्यसैगरी गढवा गाउँपालिकाको वडा नम्बर 4 ले आफ्नो वडामा रहेका मोतीबिन्दु बिरामीलाई जाँच तथा अपरेसनको लागि 2 लाख बजेटको व्यवस्था मिलाइदिने सो वडाको अध्यक्षले प्रतिबद्धता व्यक्त गरेको अधिकृत थापाले जानकारी दिएका छन्। तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंक नारायणपुर शाखाबाट भएको झण्डै 18 करोड रुपैयाँ हिनामिनामा बैंकका उच्च तहका कर्मचारी सहित 50 बढी खातावाला व्यक्ति अनुसन्धानमा तानिने भएका छन्। गएको असार अन्त्यमा देव विकास बैंकमा मर्ज भएको वेस्टर्न डेभलपमेन्ट बैंकका म्यानेजर समीर बुढाथोकीको नेतृत्वमा 17 करोड 79 लाख 90 हजार रुपैयाँ हिनामिना भएको देखिएको छ। उक्त रकम हिनामिना बैंकका शाखा प्रमुख बुढाथोकीले मात्रै गर्न नसक्ने भन्दै तत्कालीन वेस्टर्न बैंकका प्रमुख कार्यकारी अधिकृत, लोन फाँटका प्रमुख र लेखा प्रमुख सहितको खातावाल करिब 54 जना व्यक्तिहरूको मिलोमतो देखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। बैंकिङ कसुर मुद्दामा 60 दिनसम्म अनुसन्धान गर्ने अधिकार प्रहरीलाई रहेको भन्दै अनुसन्धान जारी रहेकाले त्यसमा दोषी देखिने सबै तानिने प्रहरीको भनाइरहेको छ। अहिले बैंकका शाखा प्रमुख सहित 12 जना खातावाला प्रहरी हिरासतमा रहेका छन्। नारायणपुर शाखालाई 2 लाखसम्मको मात्रै लोनमा ऋण दिन सकिने अधिकार भएको र त्यसभन्दा माथिको रकमका लागि तत्कालीन केन्द्रीय कार्यालय घोराहीलाई अधिकार रहेको थियो। दाङको घोराही तुलसीपुर सडक खण्डलाई 4 लेन बनाउने प्रक्रिया अघि बढेको छ। घोराहीको बबई नदीदेखि तुलसीपुरसम्म 4 लेन बनाउनको लागि अहिले सर्वे भइरहेको छ। उक्त सडक खण्ड 4 लेन निर्माण कार्यको अनुगमन गर्ने जिम्मा सोइल टेस्ट कन्सल्टेन्टले पाएको छ। सोही कार्यालयका इन्जिनियर आशिष कणेलका अनुसार अहिले सर्वे तथा बीचबीचमा टाँचा लगाउने निर्माण स्थलहरूमा संरचनाको अवस्था बुझ्ने काम भइरहेको बताइएको छ। र 11औं अन्तर्राष्ट्रिय गिद्ध दिवसको अवसर पारेर भदौ 21 गते नेपालभर एकै समयमा गिद्धको गणना हुने भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म गिद्धको गणना हुने नेपाल पंक्षी संरक्षण संघका गिद्ध संरक्षण कार्यक्रम अधिकृत कृष्ण भूषालले जानकारी दिएका छन्। सन् 1980 को दशकतिर नेपालमा गिद्धको संख्या 10 देखि 15 लाख भएको भन्दै कार्यक्रम अधिकृत कृष्ण भूषालले विगत 30 वर्षको अवधिमा गिद्धको संख्या घटेर 20,000 पुगेको जानकारी दिएका छन्। बिरामी पशुमा प्रयोग गरिने डाइफोफेनिक औषधिका कारण गिद्धको संख्यामा कमी आएको भन्दै भूषालले औषधि खाएको बेला पशु मरेपछि सो औषधिले गिद्धको मृगौलामा समस्या पर्ने र त्यसैका कारण गिद्ध मर्ने गरेको कार्यक्रम अधिकृत भूषालले जानकारी दिएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। देउखुरीमा दुई मोटरसाइकल ठोकिँदा एकजना घाइते। देउखुरी मोबाइल संघको प्रेस सल्लाहकारमा सञ्चारकर्मी पोखरेल चयन। हापुरेमा हुने शान्ति सम्मेलनको तयारी पूरा। यातायात मजदुरमाथि कुटपिट गर्ने प्रहरीलाई हदैसम्मको कारवाही गर्न माग। र अनुदानको रकम नपाएको भन्दै किसान संघद्वारा चन्द्रौटामा राजमार्ग अवरुद्ध। नेपालभर एकैसाथ गिद्धको गणना गरिँदै देशभर 20,000 गिद्ध रहेको अनुमान। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।